यस विश्लेषणात्मक प्रस्तुतिमा स्वागत छ। आज हामी यस्तो विषयमा कुरा गर्दैछौँ जुन सुन्दा अलि अचम्म लाग्न सक्छ। धेरैलाई के लाग्छ भने नि, धेरै पैसा कमाउन वा धनी बन्न त एकदमै कडा दिमाग वा भनौँ कुनै जादुमय सूत्र नै चाहिन्छ। तर खासमा त्यस्तो होइन रहेछ। सम्पत्ति निर्माण गर्नु भनेको गणित वा बुद्धिको मात्र खेल हुँदै होइन। यो त पूर्ण रूपमा हाम्रो आफ्नै बानी, व्यवहार र आचरणमा भर पर्ने कुरा हो। आज हामी यसै कुराको चुरो खँदल्नेछौँ।
ल, अब यसमा अलि गहिरिएर हेरौँ है। सन् 2014को कुरा हो। एकजना सामान्य व्यक्तिको मृत्यु भयो। सुन्दा पत्याउनै गाह्रो हुन्छ, तर उनीसँग त्यो बेला करिब 80 लाख डलर अर्थात् झन्डै 1 अर्ब नेपाली रुपैयाँ बराबरको बचत थियो। अब एकचोटि सोचौँ त, एउटा सामान्य काम गर्ने मान्छेले जीवनभरमा यत्रो धेरै रकम कसरी बचत गर्न सक्छ होला? सुन्दा त असम्भव नै लाग्छ नि, होइन र? तर यो कुनै सिनेमाको कथा होइन, एकदमै सत्य घटना हो।
यो घटना किन यति धेरै रोचक छ भने नि, ती व्यक्ति न त कुनै ठूलो कम्पनीका पढेलेखेका सीईओ थिए, न त कुनै नाम चलेका इन्जिनियर। उनी त केवल एउटा साधारण सरसफाई गर्ने कर्मचारी र ग्यास स्टेसनका कामदार पो थिए। उनले न कुनै ठूलो चिठा जितेका थिए, न त बाउबाजेको असीमित सम्पत्ति नै पाएका थिए। उनले त बस एउटै मात्र काम गरे, जीवनभर एकदमै अनुशासित भएर निरन्तर बचत गर्दै गए र कम्पाउन्डिङ अर्थात् चक्रवृद्धि ब्याजको त्यो जादुलाई चुपचाप आफ्नो काम गर्न दिए।
र ठ्याक्कै यहीँनिर मोर्गन हाउसेलको एउटा एकदमै चर्चित भनाइ याद आउँछ। उनी भन्छन् नि, आर्थिक सफलता कुनै कठिन विज्ञान होइन, यो त एउटा सफ्ट स्किल हो। यसको सिधा अर्थ के हो भने पैसाको मामलामा को कति बाठो छ वा कोसँग कति ज्ञान छ भन्ने कुराले खासै फरक पार्दैन। मुख्य कुरा त उसले पैसासँग कस्तो व्यवहार देखाउँछ भन्ने पो हो त। आर्थिक रूपमा सफल हुन हार्वर्डकै डिग्री चाहिन्छ वा ठुलै ब्याङ्कमा काम गर्नुपर्छ भन्ने केही छैन। सही आचरण नै सफलताको साँचो हो।
आज हामी मुख्य रूपमा यी छवटा कुराहरू हेर्नेछौँ। 1. आर्थिक सफलता एक सफ्ट स्किल। 2. अस्थिरताको मूल्य शुल्क हो कि जरिवाना? 3. कहिल्यै पर्याप्त नहुने तुलनाको खेल। 4. पागलपनको आफ्नो तर्क। 5. अदृश्य चुनौती र कालो हाँस। र छैटौं, निराशावाद विरुद्ध आशावादको शक्ति। पहिलो खण्ड, आर्थिक सफलता एक सफ्ट स्किल।
अब लागौं दोस्रो खण्डतिर, अस्थिरताको मूल्य, यो शुल्क हो कि जरिवाना? यसले एउटा कुरालाई एकदमै राम्रोसँग प्रष्ट पार्छ। मानौ कुनै एउटा एकदमै महँगो र आकर्षक घडी किन्नु छ। अब त्यसको लागि कि त तोकिएको मूल्य तिर्नु पर्यो कि त चोरेर भाग्नु पर्यो। राम्रो कुरा पाउन त मूल्य त चुकाउनै पर्छ नि, होइन र? लगानीको दुनियाँमा पनि ठ्याक्कै यही नियम लागू हुन्छ। यहाँ तिर्नुपर्ने मूल्य भनेको पैसा मात्र होइन, त्यो मूल्य हो अस्थिरता। बजार अलिकति तलमाथि हुने बित्तिकै धेरैलाई लाग्छ कि यो त गल्ती गरे बापत पाएको जरिवाना वा सजाय हो। तर वास्तवमा बजारको यो उतार चढाव भनेको त उज्जवल भविष्य र लामो अवधिको प्रतिफल पाउनको लागि तिरिएको एउटा सामान्य शुल्क मात्रै हो। यसलाई जरिवाना ठान्नु नै सबैभन्दा ठूलो भूल हो।
यसलाई अझै स्पष्ट पार्न एउटा गजबको उदाहरण हेरौँ है त। मानौ 10 वर्ष अघि नेटफ्लिक्स जस्तो कम्पनीको सेयरमा लगानी गरेर आज करोडपति बन्ने कसैको सपना थियो। तर त्यो सपना त्यत्तिकै पूरा हुने त थिएन, त्यसको कडा मूल्य चुकाउनु पर्ने हुन्थ्यो। सन् 2011तिर नेटफ्लिक्सको सेयर मूल्यमा करिब 80%को भारी गिरावट आएको थियो। हो, त्यस्तो डरलाग्दो गिरावटका बेला पनि नआत्तिकन शान्त भएर बस्न सक्नु नै त्यो सफलताको खास मूल्य थियो। बजार अलिकति घट्ने बित्तिकै तर्सिएर भाग्ने हो भने त्यो ठूलो प्रतिफल कहिले पनि हात लाग्दैन। तेस्रो खण्ड, कहिल्यै पर्याप्त नहुने तुलनाको खेल। हाम्रो यो पुँजीवादी व्यवस्था नि मुख्य दुईवटा कुरामा एकदमै खपिस छ। एउटा असीमित सम्पत्ति सृजना गर्न र अर्को मानिसहरूबीच असीमित ईर्ष्या पैदा गर्न। यो तुलनाको खेल भनेको कहिल्यै नसकिने एउटा भरियाङ जस्तै हो। सुरुमा महिनाको 1 लाख कमाउँदा आहा कति धेरै खुसी लाग्छ, तर जब आफ्नै साथीले 1,10,000 कमाएको थाहा हुन्छ नि, त्यो खुसी त क्षणभरमै उडेर जान्छ। प्रगति गर्दै गएर करोड कमाउने अवस्थामा पुग्दा पनि मन अघाउँदैन, किनकि त्यति बेला नजर विनोद चौधरी जस्ता अर्बपतिहरूतिर जान थाल्छ। अनि फेरि विनोद चौधरीको तुलना एलन मस्कसँग हुन थाल्ला। यो कहिल्यै नसकिने दौडमा परेर मान्छेले आफूसँग भएको र नभई नहुने कुराहरू जस्तै परिवार, मनको शान्ति, इज्जत, यी सबैलाई दाउमा लगाउन थाल्छन्। त्यो पनि त्यस्तो कुरा पाउनका लागि जुन खासमा उनीहरूलाई चाहिएकै हुँदैन। त्यसैले यति भए पुग्छ भनेर आफ्नो लागि पर्याप्तको सिमाना आफैले कोर्नु एकदमै जरुरी छ।
चौथो खण्ड, पागलपनको आफ्नै तर्क। कहिलेकाहीँ अरूले गरेको आर्थिक निर्णय देख्दा हामीलाई लाग्छ यसले कस्तो मूर्खतापूर्ण काम गरेको होला।
तर हामीले के बुझ्नुपर्छ भने हरेक मानिसको हुर्केको परिवेश र जीवनका अनुभवहरू नितान्त फरक हुन्छन्। उदाहरणको लागि अमेरिकामा एउटा तथ्याङ्क छ, सबैभन्दा कम आम्दानी हुने वर्गले नै चिट्ठामा सबैभन्दा बढी पैसा उडाउँछन्। अब बाहिरबाट हेर्ने जो कोहीलाई पनि अभावमा बाँचेको मान्छेले यसरी चिट्ठामा पैसा खेर फाल्नु सरासर पागलपन लाग्न सक्छ। तर एकछिन उनीहरूकै नजरबाट हेरौँ त, उनीहरूलाई परम्परागत तरिकाले काम गरेर धनी बन्न सकिन्छ भन्ने विश्वास नै हुँदैन। उनीहरूका लागि त्यो एउटा सानो चिट्ठाको टिकट नै जिन्दगीमा ठूलो सपना देख्न पाउने एउटै मात्र बाटो हुन्छ। यसले हामीलाई के सिकाउँछ भने लगानीका रणनीतिहरू अत्यन्तै व्यक्तिगत हुन्छन्। अरूले कुनै क्षेत्रमा लगानी गर्यो भन्दैमा त्यही बाटो पछ्याउनै पर्छ भन्ने कुनै जरुरी छैन।
पाँचौं खण्ड, अदृश्य चुनौती र कालो हाँस अर्थात् ब्ल्याक स्वान।
इतिहास पल्टाएर हेर्ने हो भने नि विश्वयुद्ध, महामन्दी वा अस्ति भर्खरैको कोभिड-19 जस्ता ठूला सङ्कटहरू कसैले पनि पूर्वानुमान गरेका थिएनन्। यस्ता एकदमै अप्रत्याशित तर विश्वभर नै ठूलो उथलपुथल ल्याउने घटनाहरूलाई अर्थशास्त्रको भाषामा ब्ल्याक स्वान भनिन्छ। त्यसैले यहाँनिर बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने भविष्यमा ठ्याक्कै के हुन्छ भनेर भविष्यवाणी गर्न खोज्नु बेकार छ। बजार कता जाँदैछ भनेर अनुमान लगाउनुभन्दा जुनसुकै ठूलो सङ्कट आए पनि आर्थिक रूपमा टिक्न सक्ने गरी एउटा बलियो आकस्मिक कोष निर्माण गर्नु धेरै बुद्धिमानी हुन्छ। सङ्कटको बेला बाध्य भएर बजारबाट बाहिरिनु नपरोस् भन्नका लागि यस्तो तयारी त गर्नै पर्छ।
अब यो स्लाइडको बारेमा साँच्चीकै रोचक कुरा के छ भने नि, यसले समयको महत्त्वलाई ठ्याक्कै तथ्याङ्कमै देखाउँछ। विचार गरौँ त, शेयर बजारमा लगातार 20 वर्षसम्म लगानी गर्दा यदि सबैभन्दा राम्रो प्रतिफल दिने केवल 4वटा दिन मात्र छुट्न गयो भने के हुन्छ? समग्र नाफा 291%बाट घटेर सिधै 164%मा खुम्चिन्छ। ओहो, सुन्दा नै अचम्म लाग्छ नि। त्यसैले अब सङ्कट आउँछ होला भनेर बजारबाट बाहिर बस्नेहरूले यस्ता उत्कृष्ट दिनहरू गुमाउने जोखिम एकदमै धेरै हुन्छ। र अब हाम्रो अन्तिम खण्ड, निराशावाद विरुद्ध आशावादको शक्ति।
हामी मानिसको एउटा अनौठो बानी हुन्छ। सुस्त गतिमा भइरहेको राम्रो काम भन्दा पनि अचानक हुने भनिएको विनाशको खबरले हाम्रो ध्यान एकदम छिटो तान्छ। यदि कसैले आएर ठूलो आर्थिक सङ्कट आउँदैछ, बजार ध्वस्त हुँदैछ भन्यो भने त्यो कुरा सुन्दा हामीलाई एकदमै बौद्धिक र तार्किक लाग्छ। यस्ता निराशावादी कुराहरूमा एउटा गजबको रोमाञ्चक कथा लुकेको हुन्छ जसले तुरुन्तै हाम्रो ध्यान खिच्छ। तर अर्कोतर्फ बिस्तारै सबै कुरा राम्रो हुँदै जानेछ भन्ने आशावादी कुरा चाहिँ निकै सोझो, नीरस र अलि अल्छी लाग्दो सुनिन्छ। तर इतिहास साक्षी छ है, संसारमा जतिसुकै ठूला सङ्कट आए पनि अन्ततः विश्वले बिस्तारै प्रगति नै गरिरहेको हुन्छ। विनाश छिटो हुन्छ र पत्रपत्रिकाको हेडलाइन बन्छ, तर प्रगति एकदम बिस्तारै हुन्छ र त्यही सुस्त प्रगतिले नै वास्तवमा सम्पत्ति सिर्जना गर्छ। त्यसैले त भनिन्छ नि, पैसा सधैँ आशावादी दृष्टिकोण राख्नेहरूकै पक्षमा उभिन्छ।
समग्रमा भन्नुपर्दा दिगो सम्पत्ति निर्माण गर्न कुनै जादुको छडी चाहिँदैन। यी पाँचवटा नियमहरूलाई मनन गर्नु नै पर्याप्त छ। पहिलो, अस्थिरतालाई शुल्क मानेर खुसीसाथ त्यसको मूल्य चुकाउने। दोस्रो, तुलना र ईर्ष्याको त्यो डरलाग्दो पासोबाट आफूलाई सधैँ टाढा राख्ने। तेस्रो, अरूको पृष्ठभूमि नबुझी अन्धाधुन्दा देखासिकी गर्न बन्द गर्ने। चौथो, सधैँ अप्रत्याशित सङ्कटको लागि तयार रहने। र पाँचौं, बजारका ती निराशावादी हल्लाहरूलाई वास्तै नगरी आशावादी बनिरहने। पैसाप्रतिको व्यक्तिगत व्यवहार नै मानिसको सबैभन्दा ठूलो सम्पत्ति हो भन्ने कुरा कहिल्यै बिर्सनु हुँदैन। यी सबै तथ्य र मनोवैज्ञानिक पक्षहरूलाई यति गहिरिएर बुझिसकेपछि अन्त्यमा एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उब्जिन्छ। ज्ञान र बुद्धिले मात्र होइन, सही व्यवहार र अनुशासनले नै वास्तवमा दिगो सम्पत्ति निर्माण हुने रहेछ भन्ने थाहा पाइसकेपछि के आजैबाट अनुशासित रूपमा बचत र लगानीको यात्रा सुरु गर्नका लागि यो नै सबैभन्दा उपयुक्त समय भएन र? पक्कै पनि भयो। यस दिशामा चालिने सानो तर निरन्तरको कदमले नै भविष्यको ठूलो आर्थिक स्वतन्त्रताको ढोका खोल्नेछ।